के छ त? नाइटी कराउँदैछ बेसिया भालु माता। गाइजहरू सुन्नुभयो कराएको? नाना वार सकि कहाँ सकिन्छ? खेताला खोज्नु के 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 भनेको रहेछ भालु माता। भालु माताले त म खेताला खोज्छु अरे बाबा। रियालिटी बोल्छ आएर मान्छेहरूले। मलाई खेताला चाहिँदैन त जस्तो। अहिलेको अवस्था कस्तो छ? यहाँ त केही छैन हौ अवस्था न व्यवस्था, यहाँ त केही सुनसान छ, सबै ड्युटी आफ्नो आफ्नो। म पनि ड्युटी सकेर आएको, भोलि पर्सि छुट्टी। अनि म त बेलुकी त लाइभ त्यति बस्दिनँ नि त, पहिल्यै गेम खेल्दा मात्रै हो बेसी राति लाइभ बस्ने, नभए दिनभरि पनि रातभरि पनि के ऊ बस्नु लाइभ बस्नु भनेर। अनि अहिले चाहिँ भालु माताको स्क्रिनसट आयो, झ्याप कि झ्याप सबैले पठाए, अनि उत्तर दिनु बसेको के मलाई त खेताला चाहिन्छ भन्दै बसेको छु अरे हो। त मातालाई त बेसिया मातालाई चाहिने हो खेताला, हामीलाई खेताला चाहिन्छ? थुक्का वान म्यान आर्मी हो। त जस्तो 50 रुपियाँ लिएर फेरि कुद्न पर्छ महारानी ठोक्दै भनेर। थुक्का तँ जस्तो कसलाई भन्दा तँ जस्तोलाई फेरि। साला सबै कुकुर काँसी गए जाँठो को खाने गु। 365 दिन तँलाई ठोक्छु, बुझिस् नि? तेरी आमा जबसम्म लिएर आउँदैनस् भालु माता ततिन्जेलसम्म ठोक्छु। तेरी आमालाई लिएर नआइज त यहाँ। मलाई पो चाहिने अरे। मलाई के म अघि सुतेको छु कि साथीहरूले पो झ्याप कि झ्याप लाइभ सेयर गर्छन्। भालु माताले ठोकाइ खायो हो अघि अलिकति साइलेन्ट किलरकोबाट पनि हो। त्यहाँ त मलाई खेताला लगाएछ भने खतरा जस्तो लाग्यो। देखिस् नि, ए ए ए देखिस्। अब हेर्दैछ पालै पालो। आइडी को कसको खाएको थिइस्? आइडी खाएको थिइस् साइबर गएर। हो, तिनीहरूले पनि बसेर फेरि तँलाई ठोक्छ। अब अस्ति मेरै लाइभमा भन्दै थियो त एक दुई दिन पखै भनेर। एक ऊ के जानुका के अरे क्याप्सन हालेको छ अरे खेताला नि कसो कसो भनेर। तँलाई त पालै पालो झड्याम झ्याम ठोक्छु तँलाई। त्यही होइन, सबैले ठोक्दा म बोलिदिएन भनेर तँलाई मसँग चित्त दुखाइ। कतारकीले ठोक्यो अनि म बोल्दिनँ भनेर। म कहाँ बोल्छु त, म मेरो लागि पो बोल्छु त। अनि तँलाई त्यति सजिलै बडा महारानीलाई प्रयोग गरौँला भनेर आकी एबे उसलाई लिनुपर्छ कि उसलाई नाना उसलाई लिनुपर्छ उसलाई लिनुपर्छ कि उनीहरू बोल्छन् अरे। त चाहिँ पछाडि बसेर है नाना है प्यारी है कस्तो मजा आयो है, मजा आउँदैछ अहिले, कस्तो लाग्दैछ प्यारी, कस्तो मजाले ठोकेको है नाना, मजा आउँदैछ अहिले। कोसँग रुइँदैछ? म त ओसो जानु थालेपछि त म त रुनै छोडेँ नि माया, आँसु पिटिक्कै झर्दैन नि माया, कतिको आँसु झर्दैछ नि माया, भित्रभित्र माया। खेताला पाइयो पाइएन बडा महारानी ठोक्ने फ्रीको खेताला, पैसा त तैँले उयो दिन्छु भनेर आश देखाउँदो रहेछस्, दिन्न रहेछस्। अस्ति तेरै इन्टरनेसनल बेजेत भइगयो माया। ए माया खेताला पाइयो।
नपर्छु म नत्र पार्यौ भने तिमीले अलपत्र ए तिम्रो माया कहिलेसम्म साँचो तिमी आउँदैनौ किन आउँदैनौ ए निष्ठुरी आफै भन तिमी बिना ए कहिलेसम्म बाँचु।
लाइभ बसेर घर बन्नेर गाडी किन्ने भनेको उसले पहिलो उ गर्यो नि त उसको। उसले त
के छ हल्लीचल्ली के छ?
केही छैन हौ, नकरा न हौ, इन्टरप्ट नगर यहाँ।
नेपालमा त बढी छ।
उहाँ क्याप्सन हालेको छ अरे के खेताला लगाइस् के भनेर मलाई आएको आएकै छ।
ए, नेपालमा त घन्टी बजिसक्यो।
यहाँ म्यासेज स्क्रिनसट आएको आएकै छ, साथीहरूले पठाउँदैछन् कि यस्तो लेखेछ नाङ्गी माताले हेर्नु त भनेर झ्याप कि झ्याप आयो नि। आँखा चिम्लेर लाइभ बसेको राणीलाई ठोकौँ भनेर।
लेख्न दिनु न, के छ त?
माया, माया, माया प्यारी, कस्तो लाग्दैछ?
आउलिन के छ र अनि कति बेला आउने?
नानाले ठिक गर्नुहुन्छ, जे गर्नुहुन्छ क्या नानाले ठिक गर्नुहुन्छ, नानाले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। अहिले ठिकै लाग्दैछ। यसो कसै कसैलाई ठोकेको बेलामा के म्यासेज आउने कि हाई अर्चु साथी, हाई, I miss you.
उम्,
कसैकोलाई यसो ठोकेको चित्त बुझ्दो रहेछ कि सुन्न, उसको दुश्मनलाई खुसुक्क पर्दो रहेछ होइन।
उम्,
मैले ठोकेको, मैले पहिला के त्यति बेला उसलाई त 100% थाहा थियो कि म केहीमा यति अलिकति महारानीले उचालेपछि उसले सबै गरिदिइहाल्छ भनेर लिएको हो नि त।
उम्,
म त मन नपरी नपरी बनाएको साथी हो नि त खासमा, ठोक्छै भनेर मात्रै बनाएको हो के मलाई।
अँ,
अनि कहाँ त्यति सजिलै हल्लिन्छ महारानी, तैँले सोचे जस्तै छ सजिलो देखिस् होला नि। अनि नानाले जे गर्नुहुन्छ नानाले राम्रो गर्नुहुन्छ भने कतारकीले कन्टिन्यू 65 लाखे भनेर ठोको त बाबाई ग्रुपबाट त उहाँ उहाँ रोएर निस्केको।
अँ।
हामीले सपोर्ट गरेनौँ अरे, साथ दिनौँ अरे उसलाई होइन, ठोक्नु पर्थ्यो अरे सँगसँगै उसको पछि पछि गएर। अझै खेताला अरे, हामीलाई के खेताला चाहिने, खेताला आउँछन् नि अब तेरो तैँले गरेको कर्तुतहरू कतिसँग छ ती सबै बोकेर आउँछन् नि अब। तँ पनि मेनिपुलेट गर सक्छस्, क्षमता छ भने। मान्छेलाई मेनिपुलेसन गर्न पनि क्षमता चाहिन्छ। तँ जस्तो मुलाई ल्याएर एउटा चाउमिनको त्यान्द्रो खुवायो भने पनि घरभरि भात खुवाएको भन्दैन। सृजना हजुर होइन हौ, त्यो को हो नाम भन्नु न हौ। अब नाम नभनी यिनीहरूले सिकाएका हो, नाम नभनी ठोक्नु भनेको छ, नामै नभनी ठोक्ने हो। के छ नाना हजुर? सृजना ठिक छ नानी, तिम्रो के छ? यिनीहरूले सिकाएको नाम नभन्नु भनेर।
कसले?
नाइटे के नाइटे नाइटो नाङ्गो आदि शरीर देखाएर बाबाई भरि फुट्टै छ। राम राम नाचेको हेर त, लडक्क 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 लडक्क। मै उसलाई कति नै राम्रो नाचे जस्तो लाग्छ। त्यो सधैँभरि यो एकै खालको नाचे देख्छु म त। खोइ उसलाई लाग्दो रहेछ हिरोनी लाग्दो रहेछ। म चाहिँ नाकमा गुला छिराएको कि क्या हो? यहाँ छ एउटा,
लिन मर्छु म नत्र।
तलबाट हेऱ्यो भने कसम होला मेरो टाउकै छिर्छ जस्तो चाहिँ एउटा हो। ए, हो कि होइन हेर त यहाँ एकछिन है ल।
छ्या,
होइन, म राम्रो छु भनेको छुइनँ नि, तर भएको कुरा भनेको।
आइफोन सुन्नु सुन्नु, आइफोन किनेर भोइस लक राख्दै थिएँ, साइडमा कुकुर भुक्यो, अहिले लक नखुलेर कुकुरलाई खोज्दैछु रे।
का नाकै दुख्यो यार, छैन रातै भएछ। तलबाट यस्तो गरेर हेऱ्यो भने त ज्याठो एकतिर त टाउकै छिर्ला जस्तो छ एउटा। त्यो के भएको होला है त्यो खासमा मैले अस्ति साथी हुँदा सोध्नु पर्ने रहेछ कि जान्नु, मैले सोधिनँ यार कसम। तेरो नाक के भएको, त्यो एउटा नाक त यहाँ छ त भन्नुपर्ने रहेछ, भनिनँ। ओइ यो राणीको छोरालाई कसले गर्छ अनब्लक? कसले गर्छ यो जोनिस कि जोनिस भन्ने राणीको छोरालाई कसले अनब्लक गर्छ? यो पहिल्यैदेखि मुख छाड्छ, यो नाङ्गी माता पछि आएको होइन है, यो आज चाहिँ मुख छाड। मैले ब्लक गरेको छु, यसलाई कसले खोल्दो रहेछ हेरौँ है त। म चाँठा म सबै निकालिदिन्छु हुने मुड नै। यहाँ के यहाँ पहिलाको पहिले चिरपटले हानेर नाक तानिदिएको अरे के, यसो गरेर च्यातिदिएको थियो अरे। एउटा त यहाँ छ नाक नै,
अब लिन मर्छु म नत्र।
यहाँ चिरपटले हानेर यहाँदेखि च्यातिएको यो यतिसम्म फुटेको छ साथी हो।
छ्या, कति बोल्यो कति बोल्यो, पसल खोल्यो आज।
रियलमा तैँले रियलमा देखेछस् तेरो शिक्षिकनालाई, शिक्षिकनीलाई?
दिएछु। जियो, म त बोल्दिनँ क्या।
हेरे
ए,
अब यस्तै हो, अब के गर्नु त अब। त्यो सिचिक्नीलाई कसले हानेको सोध्नु नि भा, यहाँदेखि हाने त चिरपट्टे पहिलो पहिले होला के, झट्टाएर हानेको राणीलाई।
पसल सरी ल, म को चिन्दिनँ ल प्लिज। पसल खोलेको आज।
कसम हो के त्यो के भयो? मलाई रियल स्टोरी सुन्न मन होइन, त्यही गरेको होला, पहिलोले होला कि 65लाई दिँदा खेदाउँदा घरबाट पोका लगाएर खेदाउँदाखेरि सँगसँगै हाने होला चिरपटलाई, यहाँदेखि फुटाएर यहाँसम्म फुटाएछ, अनि नाक चाहिँ तान्नु होला कि यसो गरेर च्यातिदिएको थियो होला कि, यो प्वाट्टै च्यातेको थियो होला र त। यो नाक यहाँ छ, एउटा नाक यहाँ छ त यहाँ। हँसियाले तान्ने ध्वार ध्वार पार्दैछ। तेरीमा ज्याक्ने खेताला पो खोजेँ अरे मैले, सुतिसकेको मान्छे फेरि उठाएँ कि यसले फेरि आएको म।
म त अघि नै हेरेको कि ब्रेक टाइममा आउँदाखेरि लाइभ छ कि छैन भनेर।
म त सुत्थेँ, म त निदाइसके बेलुकी सुत्थेँ यति बेला के म।
आज पसल नखोले?
पसलले सुत्यो, पसलले खै के के म्यासेज गर्दै थियो अहिले। आइया, आइया, सुत्नु पर्यो भने यता टाउको राख्छु भनेर ऊ गरेको, सुत्दिनँ तेरीमा। अन्त के के रहेछ अनि सबैले स्क्रिनसट पठाए, दिदी यसरी खेतला सेतला भनेर हालेछ तपाईँलाई त भनेर सबैले मलाई स्क्रिनसट पठाउनु भएको रहेछ कि, अनि त्यही भएर ठोक्न आएको।
गुला चलायो गन्ध।
को हङ हाङ्किरा अरे जुर नाना जोइन गर्नु न अरे। ए नेभर आएको रहेछ सुसे। यहाँ फेरि यो ऊ भन्छ हौ, यहाँ खेतला सेतला खोजेर ठोको भन्छ। त्यसको नाइटो पनि कति ठुलो छ नि अरे हौ, नाइटो पनि ठुलो छ अरे हौ। छन चाहिँ अघि कसले भनेको मलाई ठुलो छ,
के के हेर्न भ्यायो?
तल छिराउने ठाउँमा नाइटोमा छिरायो होला, त्यही भएर ठुलो भएको नि। नभए नाइटो त सानै हुनुपर्ने है।
छ्या, पाए
नाइटो त मुला त्यो भेट्नु त हो नि, त्यो डक्टरले त्यो उ गरेर सुरुमा त्यो के लगाइदिन्छ अनि पछि फालेको यत्रो हुन्छ है भेट्नु होइन। त्यसो त यत्रो छ हौ, यत्रोमा खै त्यही गर्छ क्या हो। होइन तँलाई अब यसरी ठोक्नु मात्रै बाँकी थियो। हेर म यस्तो गर्छु भनेर सोचेको थिइनँ, फेरि म यसरी बोल्छु भनेर उ गरेको थिइनँ होइन। तेरो क्याप्सनको दोकान, यो क्याप्सनले हो सबै बिगारेको। क्याप्सनको दोकान बन्द नगरेसम्म नाइटी तेरो नाइटो योभन्दा थर्ड क्लास गरेर ठोक्छु अब। होइन कि साँच्चीकै गएर हेर्नु न, एउटा नाक यहाँ छ, एउटा नाक यहाँ क्या, यहाँ एउटा नाक यहाँ, खै के भएको तलबाट हेरौँ भने त यो त हङलाङ हङलाङ के अबै नाइ मेरो ठुलो हुन्छ नाक।
त्यो नाइटो। अति पनि नभनौँ यार।
पर्मिनाले आमा नेभर एकछिन नआउनु ल त, अहिलेको कन्डिसनमा नआउनु, यो चाहिँ जान परी जान्छ भने के हो बत्ती गएको बेलामा के हो आँखा देख्दैन क्या, यस्तो वाला छ कि क्या हो तेरो बोही? हँ बाबा कता हो भन्ने हँ? त्यति बेला झुकेर बाटो बिराए क्या र हौ। यता पनि एउटा मात्रै ठुलो छ, नाइटो पनि यत्रो छ तेरो त, खोइ हाम्रो त नाइटो त यत्रो हुन्छ है बाबा। अनि त्यो देखाएर लडक लडक लडक्क के देखाउन खोजेको, सबैलाई अफर गरे हो कि आइज है म छु भने हो कि क्या हो त्यो? त्यति बिक्न डानस पनि कहाँबाट आएको
ए साथी त ऊ हो नि, त्यो ऊ छ नि ऊ।
है?
ऊ त के आमा रे?
के आमा?
त्यो एउटा भिडियो बनाउने क्या, ज्योति मगरलाई गाली गर्ने के आमा रे? कमला आमा क्या।
अँ।
कमला आमाले रवि चुडालाई कि कसलाई हो गुहाउन र झुन्डेर मर्छु भनेर डोरी किन्न 500 लिएर गएर एकछिन इन्टरभ्यू दिएर एकछिन के।
ला हो कमला बोहरा।
अँ।
ला अँ।
अनि मैले 500 पनि लिएर छु, पुग्छ होला डोरी किन्नलाई, मैले लिएर आएको, त्यसलाई तान्न पर्छ, त्यसलाई डोरी लाउन पर्छ, त्यसलाई बालेनको गुड डब्बामा हालेर ल्याएर खुवाउन पर्छ भन्दै इन्टरभ्यू दिएको थिइनँ हौ।
आज?
आज अहिले भर्खर आएको थियो।
कस्तो तर बुढी मान्छे भयो भने यस्तो राम्रो कुरा राख्छिन् है, म त खुब मनपर्छ हौ।
कमला आमा न्यू इन्टरभ्यू सर्च गरेर हेर्नु न, आउँछ टिकटकमा।
कमला बोरा हजुर, सरोज हजुर। नाइटोमा राखेर घन्टी हल्लाउनु पर्ने थियो।
चित्त बुझ्दो कुरा गर्छन् हौ।
बुढी मान्छे भयो भने एकदम है मजा आउँछ नि है।
हो, त्यस्तो दिमाग हुनु के बरु।
खेताला खोजेछ अरे तँलाई, त्यही खेतालाले पख्न तँलाई म अर्को खेतालालाई झन् म पख्न तँलाई म।
के अरे र खेताला लान खै र?
अघि साइलेन्ट किलर कि के लाइभ बसेको थियो अरे, त्योभन्दा अगाडि त्यसको मैले कमेन्ट हेरेको थिएँ। कमेन्ट म एक अलिक म
अनि सायद त्यो दिदीले त अनि हिजै भनेर गएको त अनि।
मैले म ढिलो पुगेँ के, मैले थाहा पाइनँ, मलाई पछि लाइभ सेयर गरेँ होइन, पछि नि 8K double tap नै 8K पुगेको थियो म जाँदा भनेको त अलमोस्ट सकिँदा मात्रै पुगेछु, मैले त सुन्नै पाइनँ कि मैले। त्यो मेरो लफडासँग रिलेटेड पनि होइन, त्यो उसको विषयमा त्यसले फोन गरी अरे, फोन गरेपछि म लाइभमा यहाँ छु कसो भन्यो अरे, अनि भन्यो अरे, म त्यो पनि सुनिनँ मैले। लास्टमै अन्तिमैमा पुगेको थिएँ कि म त, अब फेरि भन्ने कुरो भएन, अर्कालाई के भन्यो त्यसले, उनीहरूको के थियो अब त्यो पहिला को के अरे उता को मर्यो भनेर सुसाइड नोट कि कोनि के लेखेको छ भनेर यसले सुनाकी थिए अरे गएर कसलाई हो त्यो कुरा गरे होला नि सायद। अनि मलाई खेताला लगाउनु अरे, तेरो सत्यता ल्याउँदैछन् पर्खी, खै को मरो भनेर सुसाइड नोट लेखेको छ कि कोनि के भनेर सुनाउन गएकी थिए अरे यो।
मेरो यो के भएको है, म त मर्न लागेँ क्या।
मलाई थाहा छैन यो स्टोरी नै मलाई थाहा छैन। अनि मैले खेताला लगाएँ भनेर क्याप्सन लेखेकी रहेछ। मलाई खेताला चाहिन्छ? खेताला चाहिने हो भने तँ जस्तो आन्टी, ए है आन्टी, म त ओसोमा कति पटक रुन्थेँ है आन्टी है, खोइ मलाई को चाहिन्छ यो त। अस्तिदेखि बहिनी त तेरो तैँले के के गरे कि बहिनी होस् यो? हामीले के गर्यौँ र? हामी दुईजना चाहिँ यहाँ हुनु स्वाभाविक कुरा हो, हामीलाई खेताला सेताला केही चाहिन्न।
को म? अनि हामीले के गरे र?
त्यही त भनेको, तैँले नै हो दुनियाँदारी गरे आइनस् र देख्दैछस् होला त नाइटी को कसलाई भित्रभित्र कति खैरो खन्याछस्।
म त सब कुरा थाहा भएर नि चुप लाएर बसेको। म गुरु आमा गुरु बाउ भन्ने शब्दले,
तेरो कतिजना छ दुश्मन? ओहो अघि बिहान हेर्दै थियो अर्कोपट्टिबाट, अघि मैले बिहान एकचोटि गेम खेलेको त्यो मान्छे नि तेरो कट्टर दुश्मन हो त्यो पनि, बुझिस्?
गुरु बाउ भन्ने शब्दले म चुप लाएँ भनेर मैले अस्ति नै भनेको नि। संस्कार छ नि त घरबाट, गुरु बाउ हो छोड भन्नेवाला। सिकेको छौँ केही कुरा।
अब हेर त त्यो मेन कुरा, तेरो पोइको साथी छ नि, तेरो पोइको साथी पख्न, तेरो पौवा पार्टीमा राखेर को को केटी खोजेर को को केटा खोजेर त्यो घरमा राखेर घोडा चढाउँछस्। प्रुफ ल्याउनु भन्ने भनेर भन्, त्यसको चाहिँ तँलाई प्रुफ होइन, मान्छे अहिले दाखिला गरेर यहीँ लाइभमा राख्छु तैँले के के गरेछस् भनेर, कतिजना भनेर, बुझिस्? तेरो घर गडगड्ती, तेरो घरमा गडगड्ती, तेरो घर त्यो घर हो कि पार्टी पौवा हो कि राँडी खाना हो त्यो, भालु खाना होइन भने मान्छे किन त्यसरी ल्याएर गडगड्ती ल्याएर राखिन्छ? तेरो पोइको साथी होइन त्यो, के हो नाम पनि थाहा छैन मलाई, तैँले भेटाइदिएको अरे। तँलाई मैले यो भनेको पनि थियो अस्ति नै पर्सनलमा, केही फरक पर्दैन, तैँले भेटाइदिएको अरे। जा कुरा गर एकचोटि, नाम नभन्नु भनेको छ है केटी, नाम भन्यो भने केस लाउँछन् अरे यिनीहरू ठुला बडा मान्छे, त्यही भएर नाम भन्दिनँ ल। तेरो पोइको साथी बुझिहालिस् होला नि, लाज पचे कि बुढाले कराउँछन् बुढाले कराउँछन् भन्ने नाटक गर्ने, तँलाई कन्ट्रोभर्सी चाहिएको। तेरो व्यवसाय हो त्यो, घरमा ल्याउँदै केटा र केटी मिलाउने भेटाउने लगाइदिने।
भेटाउने, तेरो घरमा मासु भात खाने, गिज्जिने, चल्ने, मडारिने, 5-5 दिन राख्ने, 10-10 दिन राख्ने, गाडी खाना हो त नि। जो मान्छे ल्यायो घरमा त्यहीसँग नराम्रो, जोसँग कोसँग राम्रो छ तेरो भन त। अहिले रितिकाको पनि दिदी दिदी भनेर पुग्दै रहेछ। चाहियो साथी गुहार माग्दैछस्, कहाँ गइस्? 50,000 होइन 1 लाख लिएर हिँड्न। अब को कसलाई ठोक्न लगाउँछस्? मलाई 50,000मा अस्ति ठोक्न लगाएकी, अब कसलाई?
मलाई।
तँलाई त अस्ति ठोक्नु भनेन अस्ति नै।
मलाई त जग्गा बेचेर।
जग्गा पनि त्यो एक एक आनाको जग्गा यत्रो यत्रो, तलको ऊ जत्रो जत्रो जग्गा। केही भएको छैन, पिस अफ भोइस केही भएको छैन। हजुर नमस्ते, सेवारो आसेवारो नमस्कारम। घरलाई घर जस्तो बनाएर राख केटी। साथी ल्याउँछस् घरमा भने सम्मान गर, इज्जत गर होइन। त्यो साथीलाई घरमा ल्याएर जस्तै दुश्मनी भए पनि कसैलाई घरमा ल्याएर साथीको रूपमा खाना खुवाएको कुराहरूलाई होइन त्यसरी भन्न सकिन्छ त? ल्याएर मैले खुलाएँ, मैले किन ल्याइस् त तेरो घरमा? आउँछु कि आउँछु तेरो घर कहाँ हो भनेर त आएनन् होला ती सबैजना, तैँले बोलाएर तेरो घरमा उपस्थिति भयो होला त। अनि घरमा ल्याएर एउटा एक कप चिया खुवाएको, मासु भात त त्यही पाहुनाले बोकेर लगेर 1 केजी लगेर मासु पकाएर खाएको, चाउचाउ चाउमिन पनि त्यही पाहुनाले बोकेर गएको, आफै पकाएर खाएको कुराहरू पनि मेरो घरमा ल्याएर खायो भने कतिसम्म घटिया होस् त। तेरो घरमा के पाहुना बोलाउने अनि उनीहरूले किनेर ल्याएको खाने, घरमा छैन तेरो खाना? कुरा त ठुल्ठुलो गर्छस्, पैसाको बुट्टा त ठुल्ठुलै देखाउँछस् त बाबै। फेरि 10,000मा इज्जतै छैन, 1 केजी मासुमै इज्जत छैन तेरो, 1 केजी मासुको पैसै तिरिन सरे तैँले। तेरो घरमा पाहुना जानेले मासु किन्नु जाउँ भनेर गएर अनि क्युआरै बिग्रियो भनेर 1000को मासु पनि किन्न लाग्यो अरे त उसलाई, क्युआरै बिग्रियो भनेर। त्यो दोकानै हाँस्यो अरे त्यति बेला, तँसँग क्युआरमा पैसा थियो अरे, तैँले नाटक गरेर क्युआरमा पैसा छैन भन्छ अरे, त्यो दोकानेले भनेको अरे। अनि छ त्यो त्यहाँ पैसा भनेर अनि उसले पाहुनाले तिरेर त्यो 1 केजी मासु लगेको अरे। अनि 10,000 पैसा दिनको लागिमा अर्काको क्युआर प्रयोग गरेको रे तैँले। त्यो त तैँले आफैले एक्सेप्ट गरेको छस्, मैले तँलाई सोधेको। ठुल्ठुलो कुरा गर्छस् केटी, के हो 10,000मा इज्जत बिक्री भइरहेको, तेरो त संसार फैलिरहेको छ त, के हो यस्तो इज्जत भनेर मैले भनेको। मेरो यति बेइज्जत भइसक्यो महारानी, अब म त्यो पैसा फिर्ता नदिने तैँले मलाई भनेको, त्यो त एक्सेप्ट गरेको होइन र। इज्जतको कुरा गर्छस्, त्यस्तो हो कुरो केटी। साथी रहन्छस् भने साथी नै साथीलाई सम्मान इज्जत दिन सिक। मेरो प्राइभेट कुरा अरू कसैलाई लगेर दिएर अनि यसलाई 50,000मा ठोक्ने भनेर तँलाई पर्खी, तँलाई कति कति दिनसम्म ठोक्छु त्यो मलाई मात्रै थाहा छ, बुझिस्? मलाई कानुनहरूको च्यालेन्ज नदे, तिमीले मलाई मजाले सिकाएको छस् नाम नलिई ठोक्नु भनेर, म त्यही भएर त्यही फलो गरिरहेछु। फेरि चुप लाग्यो होला भनेको त अहिले गएर क्याप्सन त टाक्क फेरि क्याप्सन फेरि खेताला खोज्न थालिछ अरे। खेताला होइन, उसले ट्रु कुरा बोलेको। सुसाइडको कुरा तैँले लगेर सुनाएको थिइस् अरे, उसले तँलाई भन्यो त्यो तयार गर अब भन्यो, त्यही सुने मैले, सबैले त्यही भने, म त अलि ढिलो पुगेछु। क्याप्सन बन्द गर, चुप लाएर बसेको राम्रो भन्दैछु। तैँले मलाई वार्निङ दिएको थिइस्, ल आइज त लाइभमा आइज न, फेरि कराउनु सुरु गर न। कुरो त्यति बुझिस् नि। अहिले तेरो क्याप्सनले गर्दा लाइभ बसेको, नभए अघि सुत्थेँ म, सुतिसकेको नि, बेडै यतापट्टि नै राखेर ढल्किसकेको म त। साथीहरूले पो दा दिदी के हो यस्तो यस्तो फेरि क्याप्सन लेख्न सुरु गरेछ भन्यो। यता ठोकेको हजुर मलाई ठोक्नको लागि मान्छे त्यो स्टोनी भाइहरूलाई 50,000 दिन्छु भनेर गएको रहेछ नि त। एकजना यहाँनिर छ के नाइटे भन्छ, नाइटो देखाएर मर्लक्क मर्लक्क फर्लक्क फर्लक्क अनि इज्जतको कुरा के है बाबारे। अनि बढी हुनु पर अरे, सुँगुर काटेर भाँजो लगाए जस्तो तेरो बडी पनि देखेको हो।
मलाई चाहिँ नराम्रो भनेर ठोकिदिनु पर्यो हजुर भनेर त्यो एउटा कुनै के अर्याल भन्ने मान्छे कुनै कसको थ्रोबाट अस्ति डोनालाई बहिनीलाई ठोक्दाखेरि पनि त्यति बेला पनि एकचोटि पैसा लिएर गएको थियो अरे ठोकिदिनु पर्यो भनेर, त्यो ग्रुपलाई ठोकिदिनु पर्यो भनेर। पछि 50,000 दिएर मलाई पनि पैसा चाहिँ ननिकालिहाल्ने रे के फेरि हजुर पिस भएस पैसा पनि दिने जस्तो कुरा गर्ने रे, म छु म पैसा जति भए पनि दिन्छु भने जस्तो गर्ने रे, पैसा चाहिँ फिटिकै ननिकाल्ने रे। अनि जसलाई रिक्वेस्ट गर्न गएको उनीहरूले ठोके मेरोमा आएर। मैले चाहिँ सोचेँ त्यति बेलामा के, मैले के सोचेँ भने आत्तेरिका यार साथी हो होइन होला, यो त जिस्केको जस्तो लागेर म 15 मिनट्समा मैले त्यो सर्ट आउट गरेँ। मलाई यस्तो गिल्टी फिल भयो पछि मैले युट्युबमा देखेँ मेरो बारेमा बोलेको, बा म किन त्यो पनि उधारै जस्तो गर्न खोजे अरे, खोजी अरे यसले कुरा चाहिँ लिएर दुई पटक गएकी अरे त्यहाँ होइन, कुरा चाहिँ लिएर दुईचोटि गएकी अरे, पैसा दिने जस्तो मसँग जति पनि छ म जति पनि गर्छु भने जस्तो मुखले गर्ने अरे, हातले नदिने भएर त ठोके, भेटेको भए त ठोक्थे पनि होला नि, भेटेनन् र आए के फेरि उल्टो मैसँग आए, दिदी यस्तो यस्तो यो कुरा मिलाइदिनु पर्यो भनेर ठोक्न पर्यो ए महारानीलाई भनेर यसरी आएको छ त एकजना यस्तो यस्तो, त्यो दिदी त आइरहेको छ रोइरहेको छ दिदी के हो यस्तो यो भनेर आएका के। अब फटाई आफ्नो साथीलाई कसरी त्यस्तो गर्न सकिन्छ? पर्सनल कुरा गरेको कुराहरू लगेर अरूलाई कसरी दिन सकिन्छ? भेटिस होइन पर्खी अब। अनि अझ क्याप्सन लेखेर, अझै क्याप्सन लेखेर यो त क्लेम बोय अरे के छ बुढी तेरी आमाको मुत्ने छ साले बुढी तेरी आमा चिनिनस् कहाँबाट बुढी भने भन्न पुगिस् खाते लेख्छस् जे पाए त्यही। म यही भन्न आएको, बिहानको क्याप्सन हेरेर भोलि दिनभरि ठोक्छु, भोलि बेलुकीको क्याप्सन हेरेर भोलि बेलुकी ठोक्छु, पर्सि बिहानै उठेर तेरो क्याप्सन हेरेर ठोक्छु, त लाइभ बसेको सुन्छु त्यो अनुसार ठोक्छु, त्यति हो कुरो। जुम कि क्या हो, अब सुत्नुपर्छ यस्ताको कुरा गरेर। यतै मैले क्याप्सन देखेर आएको साथीहरू, त्यति हो। अब तँलाई मेरो ऊ पुगिन्जल ठोक्ने हो म, मेरो सुत्छु अब। सुनिस् नाइटे अवसरवादी, फाइदा लुट्न सकिनस् मबाट। तैँले मलाई यस्तो बुझेको थिइस् कि यो त मतवालीको छोरी हो, यसलाई त अलिकति उचालो भने त यो यसले त भ्रष्टै मेरो बारेमा बोलिदिइहाल्छ, यसको पछि पछि लुरुरु अँ अँ हो त है महारानीले मात्रै ठिक पार्नुहुन्छ। म त्यहाँ को कोलाई ठोक्थेँ नि त कहिले काहीँ, अब बानियालाई ठोक्दाखेरि आमै महारानीले मात्रै ठिक पार्नुहुन्छ। अहिले सुन्दैछस् आफूले खाँदा कस्तो हुँदो रहेछ, मजा आयो। अरूलाई ठोक्दा महारानी ठोक्दा खुसी भएको थिइस् नि है महारानीले। अहिले आफैले भेट्दैछस् कस्तो लाग्दैछ? फेरि क्याप्सन लेख्दा बिहानै उठेर दिनभरि ठोक्छु, भोलि छुट्टी हो पर्सि छुट्टी। ल आजलाई यति नै। ल म गएँ, क्याप्सनले गर्दै आएको म। यसलाई क्याप्सनको दुकान तेरो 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 छेडछाड गरेको क्याप्सन लेख्न, त्यही क्याप्सनले तैँले सबको भेटेको भनेको, त्यही क्याप्सनले हो सब। पहिला बानियासँग छुट्नु पनि क्याप्सनै हो मेन। तै होस् खराब भनेर मैले कतिलाई भनेको छु पहिल्यै, बुझिस् नि? मान्छे अगाडि किन तँलाई ठोक्नु भनेर म त्यति बेलामा सबैले यस्तो गरिरहेको छ होइन म भनेर मैले तेरो के कुरा गर्नु, कुरै नगरौँ न। पछि बहिनीले ठोकेको पनि तँलाई क्याप्सनले हो, अहिले म ठोक्दैछु यो पनि क्याप्सनै हो। अझै लेख्दै गर, अझै ठोक्छु। ल गएँ म, गएँ ल। होइन नि कति मिठो एक्टिङ होइन, अरूलाई दुःख पर्दा हाँस्छ कि पिस अफ भोइस हाँस्छ के मान्छेलाई दुःख पर्दा हाँस्छ। पिस भोइस 9841 अरूलाई दुःख पर्दाखेरि चाहिँ हाँस्छ यो आमामे के ए नानाले चाहिँ गर्नुहुन्छ क्या, ठिक गर्नुहुन्छ क्या, भन्थ्यो, मलाई नै भन्थ्यो नि त। म जे भनेको म त त्यही भन्ने मान्छे हो नि। फेरि मैले कति मेरो नजिकको साथीलाई भनेको पनि छु, यसको मलाई बानी नराम्रो भनेको यो मान्छेलाई गाह्रो साह्रो परेको बेलामा आफ्नो शत्रु भए पनि त्यसरी हाँस्नु हुँदैन भन्ने मान्छे हो कि म। उसलाई त केही भन्दिनँ थिएँ त्यस्तो चाहिँ, फेरि मैले भन्दिनँ, किनभने यो आइमे भन्दाखेरि लाग्ने आइमे नै होइन, छाडा के। छेत्री बाहुनको छोरी त अलि अनुशासित हुन्छ भन्थ्यो, हामीलाई त पहिल्यैदेखि मतलीको छोरीहरू छाडा भन्थ्यो, त्यस्तै पनि छु म अहिलेसम्म, त्यस्तै नै बोल्यो गाउँघरमा पनि त्यसरी नै हुर्क्यौँ हामी। हुन त गाउँ समाजलाई नै यस्तो बोल्यौँ भन्दा छाडा भन्ने खालको त्यस्तो चाहिँ होइन होइन। हाम्रो नर्मल्ली केही स्ल्याङहरू, केही कुराहरू, केही शब्दहरू नर्मल केही पनि हुँदैन गाउँ समाजमा पनि, हिँड्दै गर्दा बाटोमा पनि बोलिरहेको पनि हुन्छन् कति होइन, हामीलाई त्यस्तो हुँदैन। तर छेत्री बाहुनको छोरीहरू त अलि इज्जतदार हुन्छ भन्थ्यो हौ, कस्तो नाइटो त झन् फिटिकै नदेखाउनु पर्ने त, कि बुढाथोकीले चाहिँ हुन्छ हौ यो नाइटो देखाउनलाई। अर्को एउटा रहेछ यत्रोमा, अर्को पनि बुढाथोकी छ एउटा, यत्रो यत्रोमा त्यसले त भाँडा हल्लाएर अब यो त्यसले त अगाडिको मात्रै हल्लाउँछ, त्यसले चाहिँ अर्को छ, अर्को पनि छ है। आमामा, हिजो अस्तिको दिन मैले थुक्का सेयर गरेँ होला। ल म चाहिँ जान्छु ल। कति हँसाएको, तिमीहरूलाई रमाइलो लाग्दैछ, यहाँ म सुत्छु, म 10:30 भएछ, आँखा एउटा म बेलुकी बस्दिनँ नि, लाइभै बस्दिनँ म बेलुकी। लाइभमा बस्दिनँ बेलुकी कि, अनि मलाई त त्यसको केटा आउँदा लाइभमा बस्छे बस्दिनँ, केटा नआउँदा बस्छे भने ए भगवान्, ए बोल्न पनि त अर्छु मेरो साथी, सुत्नु ल, हस् हुन्छ, टेक केयर, आफ्नो ख्याल राख्नु, पिस भएस चुप लाग्नु कि तपाईँ यहाँबाट जानु होइन, कति हँसाएको यहाँ, यहाँ नबस्नु होइन, म पनि जान्छु अब बस्दिनँ नि म बेलुकी, के सुत्नु, सुत्छु, निन्द्रा पुर्याउँछु, बिहान उठेर काममा हिँड्नुपर्छ, काममै नभए भने निन्द्रा पुर्याउनु पर्छ नि त।